आज हामीले यो बजार अनुगमन समितिले यो तरकारी पनि विशेष तरकारीको अनुगमन हामीले गरिरहेका छौँ। तरकारीको अनुगमन गर्ने क्रममा राति धरानभित्र प्रवेश गर्ने गाडीहरू कति छन् भनेर हामीले राति अनुगमन गर्नुभयो साथीहरूले।
कहाँ पुग्नु ल त्यो तरकारीहरू पुऱ्याएर
राति 8 बजेदेखि
तल
2 बजीसम्म।
11 2 बजेसम्म गर्नुभयो।
पाँचवटा गाडीलाई एक खुसी
2 बजेसम्म गर्दाखेरि नियमित प्रक्रियाबाट आउने हाम्रोले निर्णय गरेको निर्णयअनुसार आउने गाडीहरूलाई हामीले राति नै यहाँ पास इन्ट्री दिइसकेका थियौँ र प्रक्रिया पुरा नगरी आउने गाडीहरूलाई 8वटा गाडीलाई हामीले अहिले राति नै हामीले सभागृहमा राखेका थियौँ।
ल
त्यो सभागृहमा राखेका गाडीहरूमध्ये केही गाडीहरूले नियम प्रक्रियामा आउनु भएको छ, कसैको रसिद थिएन, रसिद लिएर आउनुभएको छ, कसैले चाहिँ जुन जुन हामीले नगरपालिकाले हामीले निर्णय गरेका हौँ निर्णयअनुसार केही व्यवसायीहरू प्रक्रियामा आउनु भएको छ। केही चाहिँ यो अनुगमन समितिले भनेको पनि निर्देशन पनि नमान्ने, आफ्नो ढङ्गले कृषि बजार पुर्यायो भने तर घर अन्तैतिर लाने र अलिकति कालोबजारीलाई प्रश्रय गर्ने। जस्तै हिजो खरबुजाको हिसाबले हामीले 80 रुपियाँसम्म बजारमा भेट्यौँ, तर हामीले निर्धारण गरेको मूल्य 40 रुपियाँ मात्रै हो। त्यो हुँदा आज खरबुजालाई किन त्यसरी भइरहेको रहेछ त भनेर अनुगमन गर्ने क्रममा खरबुजा नै अनुगमन गर्दाखेरि कृषि बजारमा इन्ट्री नभइकन बाहिर बाहिरैबाट त्यो जाँदो रहेछ।
रातो गर्नु पर्ने अब
त्यो भेटिसके पछाडि त्यसलाई आज हामीले अहिले सिम्बोलिक मात्रै कारवाही गरेका छौँ।
होइन, टेम्पो टेम्पो राख्दै कार पनि
कम्तीमा भोलिदेखि त्यो नहोस् भनेर, किनभने हाम्रो कारवाही गर्ने व्यापारीलाई हतोत्साही गर्ने हाम्रो उद्देश्य होइन, तर सचेत गराउने चाहिँ हाम्रो चाहना हो।
सबैलाई नगर्नु भनेको
त्यो भएको हुनाले आज हामीले 1000 मात्रै, रु 1000 र जरिमाना र उहाँलाई सचेत गर्ने हामी यहाँ चाहिँ सचेत गराउँछौँ।
इन्भाइट गरेँ, सबै गरेँ। कुनै
सचेत पत्र दिएर उहाँलाई सचेत गराएर आज केही आजको बजारलाई सहज गर्छौँ।
बिहान खाना खान्छ।
भोलिदेखि पक्कै पनि यो सुधार आउँछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
यो के अरे हजार जरिवाना चाहिँ सबैलाई हो कि कसलाई हो?
सबै बाको घर लगेर बिजुलीको पोलमा गएर खोजेको, बिजुलीको पोल।
यो एउटा त हाम्रो निर्णय नमान्ने, जबरजस्ती गर्न खोज्ने, आफ्नो जे लागेको छ त्यही मात्रै गर्न खोज्ने, जति भन्दा पनि नलाग्नेहरूलाई चाहिँ अहिले हामी साङ्केतिक जरिवाना गरेका हौँ। फेरि दोहोरियो भने त्यसको चाहिँ थप पनि हामी गर्न सक्छौँ।
भनेको पाँचवटालाई?